Happy birthday to you. Happy birthday to you. Happy birthday to Drishti. Happy birthday to you.
Many, many happy returns of the day.
जन्मदिनको शुभकामना छोरी। हे गाइज, आज चाहिँ मेरो छोरीको जन्मदिन, it's her 15th birthday. अनि आज चाहिँ यो जन्मदिन सेलिब्रेट गर्नुको लागि मैले चाहिँ एकदमै मेरो अप्ठ्यारो गाह्रो समयमा मलाई सहारा दिएको स्थानमा छु अहिले म। सो यो आजको बर्थडेको सेलिब्रेसन चाहिँ कस्तो हुन्छ म देखाउनु गइरहेको छु तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। ए हेलो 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 जी, क्या हाल है जी? ठीक है। हेलो बर्थडे गर्ल,
ठीक है हाल।
मुंह क्यों छुपा रही हो?
हमको धूप बहुत है ना, इसीलिए।
उठेर हौ, उठेर लु, यत्रो विस सबैलाई है, फिल फ्री।
म इन्ट्रोडक्सन, सर्ट इन्ट्रोडक्सन दिन्छु। मेरो चाहिँ सानोदेखिको साथी होइन, ऊ दिनेश श्रेष्ठ, अनि उहाँ भाउजू होइन, ऊ हाम्रो चाहिँ दिनेश साथीको चाहिँ अनि भाउजूको चाहिँ जेठो छोरीको चाहिँ कति 14 कम्प्लिट,
15मा हो, 14 कम्प्लिट भएर 15
भएर चाहिँ अघिको खानाहरू सबै चाहिँ हाम्रो उहाँ गार्जेनहरू उहाँहरू हो। अनि छोरीको तर्फबाट चाहिँ अघि हामीहरूले जुन भोजनहरू गरे चाहिँ सबै उहाँहरूको तर्फबाट भएर चाहिँ मनदेखि ग्रेटिट्युड पनि पे गरौँ। अनि ह्याप्पी पनि अनि हामीसँगै।
हेलो बिटु। ल अब चाहिँ हाम्रो यहाँ केक काट्ने यहाँनिर सुरसार भइसकेको छ कोसिस फाउन्डेसनमा होइन। यस ए कस्तो हेलो, ल हाम्रो दाइ पनि आइसक्नु भएको छ। You are most welcome here in Koshish Foundation.
ढिलो नगरौँ। ल, ढिलो नगरेको फेरि एकपल्ट हामी सेलिब्रेसन गर्छौँ है। विशेष छोरीको नाममा आज जन्मोत्सव है, 16औँ जन्मोत्सव सफलताको कामना गर्दै उहाँलाई सबभन्दा पहिला हामी दिनेश दाइले छोरीलाई खाजा लगाएर होइन स्वागत गर्नुहुन्छ, शुभकामना दिनुहुन्छ। दाइ
छोरीलाई फर्स्टमा चाहिँ
मैले चाहिँ छोरीको बुवालाई है, उहाँको ठुलो then है। अब हामी मूल समारोह है, मूल समारोह भनौँ, सेलिब्रेसन सुरु गर्छौँ केक काटेर उहाँको 14औँ जन्मोत्सवको उपलक्ष्यमा। अनि केक काट्नलाई हाम्रो दृष्टि छोरीलाई म अनुरोध गर्छु है।
इन्ट्रोडक्सन त दिनु पऱ्यो नि त, तिमी को केक मात्रै काटेर त भएन, छोरी हाम्रो छोरी त हो होइन।
सबैजनालाई नमस्ते।
नमस्ते।
म दृष्टि श्रेष्ठ।
कति वर्ष पुग्यो?
म 15 वर्ष, 15मा अब लागेको, कम्प्लिट भएको। Thank you so much सबैजनालाई।
Happy birthday to you. Happy birthday to you. Happy birthday to Drishti. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to Drishti. Happy birthday to you.
Many, many happy returns of the day.
पनि खानु।
पहिला कसलाई खुवाउँदो रहेछ? मैले खुवाइदिनु।
लकडाउनको धेरै
चिरञ्जीवी हुनु।
ल, अब त भाइलाई खुवाइदिउँ। अनि पछाडि यो सबै काटेर
छोरीदेखि त पुरै एकदम तयार अवस्थामा छ त। को दिदीलाई पहिला?
सानो भयो हुन्छ नि त, सबै दियो त ल अब। हेलो साथीहरू, ल अहिले चाहिँ म यहाँनिर गोदावरीको यहाँनिर कोसिस फाउन्डेसनमा छौँ। गोदावरीको कोसिस फाउन्डेसनमा यहाँ चाहिँ आज हामी मेरो छोरीको चाहिँ जन्मदिन परेको हुनाले, 15औँ जन्मदिन परेको हुनाले हामीले आज चाहिँ यहाँ आएर यसरी अब घरमा त सधैँ मनाएकै हो, यसरी अब बाहिर आएर पनि यसो मनाऊ, खुसी साटौँ, अरूलाई पनि खुसी दिउँ भनेर चाहिँ हामी यहाँनिर आज आएर। हेलो छोरी, ल अनि आज चाहिँ हामी यहाँनिर टक्कसँगले एउटा यो चाहिँ एउटा कस्तो भने कोसिस फाउन्डेसन भन्नाले एउटा सुधार गृह सुधार केन्द्र जस्तै हो होइन। त्यहाँ आएर चाहिँ म फर्स्टमा पहिलोचोटि पनि एकचोटि यहाँ आएको थिएँ मेरो श्रीमानसँग, अनि त्यस्तो राम्रो लाग्यो। अब हामी जस्तो यति हामीभन्दा पनि अझै युवा भाइहरूले चाहिँ यतिको गर्नु भनेको होइन, धेरै राम्रो काम हो त्यो। यस्तो राम्रो राम्रो कामको लागि चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई पनि। अनि त्यही भएर यसरी नै अब अरू बेला पनि अब यस जन्मदिन भयो, यसो के के मनाउन चाहिँ आइराख्नुहुन्छ अरे। ल मम्मी, कस्तो लाग्यो त?
राम्रो लाग्यो नि।
ल दृष्टिलाई यहाँ आएर जन्मदिन मनाउँदा कस्तो लागेको छ? हँ?
खुसी।
हँ?
खुसी लागेको छ।
खुसी हुनुपर्छ नि त। यसरी हाम्रो अब अङ्कलहरूले, दादाहरू जस्तो एजकोले यङ यङ जेनेरेसनको मान्छेले यतिको गर्दाखेरि हामीले सपोर्ट पनि गर्नुपर्छ नि त होइन। ल भाइ, कस्तो लाग्यो भाइ यहाँ आएर?
रमाइलो लाग्यो भाउजू।
रमाइलो लाग्यो?
हजुर, ठाउँ नि राम्रो रहेछ।
ठाउँ पनि राम्रो, चिसो छ होइन।
हजुर, शान्त ठाउँ राम्रो छ।
यसो यहाँनिर के कस्तो हुँदो रहेछ भनेर होइन, यसो ज्ञान पनि बटुल्न पायो, हेर्न पायो। अब आफूभन्दा अलिकति ठुलो दाइहरूले अहिलेको यङ जेनेरेसनले यतिको गर्नु भनेको धेरै राम्रो कुरा होइन। यस्तो कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, हो क्या दृष्टि? ल यता बर्थडे गर्लको बाबा खानपिन हुँदैछ।
ए, भोकेर
बाबा होइन।
दिपेश सर, छिटो आउनु न।
बर्थडे गर्ल ल एकदम भेराइटी भएको छ। खाऊ खाऊ खाऊ। बर्थडे गर्ल आज मम्मीको यता आउन बाँकी छ, दाजु यता लिँदै हुनुहुन्छ।
हजुर हजुर, धन्यवाद।
दाजु, खाना कस्तो रहेछ?
खाना मिठो रहेछ।
हो, के भेराइटी भरिरहेको छ।
छोरीको बर्थडेमा।
ल भाइ, सुरु हो भर्खर।
हजुर। हजुर, भर्खर सुरु।
यता हाम्रो भाइ, यता कोसिस हाम्रो फाउन्डेसनको भाइ है। यता चाहिँ यता हाम्रो भाइ। भाइ खोइ भाइ लिनु भएको छैन?
होइन, अब लिन्छु, सँगै लिन्छु।
लिनुहोस् न है।
हुन्छ हुन्छ।
अलराइट गाइज, आज चाहिँ हाम्रो कोसिस फाउन्डेसनमा मेरो छोरीको सानो एउटा मेरो साथीको यो फाउन्डेसनमा आजको दिन यहाँनिर बिताइयो होइन। उहाँ एकदम बिजी व्यस्त हुनुहुन्छ गाइज। जस
आज छुट्टी भएर फ्यामिली भिजिट पनि धेरै भयो। Thank you so much
For what?
छोरीलाई, छोरी भाउजू अनि रजिन अनि हाम्रो आन्टी सबैजनालाई चाहिँ कोसिस फाउन्डेसनमा आएर चाहिँ छोरीको 15औँ वर्ष चाहिँ मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद कोसिस फाउन्डेसन तर्फबाट।
खोइ मेरो कथा चाहिँ? ल thank you for the एकदमै डिलिसियस ट्रिट होइन। कोसिस फाउन्डेसनको खानाहरू चाहिँ सुपर मिठो मिठो थियो होइन। अब यहाँनिर चाहिँ बस्दाखेरि यहाँनिरको त्यो जुन सानो एउटा त्यो खुसीलाई सेलिब्रेट गर्दाखेरि चाहिँ एकदम मनै आनन्दित भएको छ, म लगायत हाम्रो इन्टायर फ्यामिलीको होइन। So thank you for this beautiful opportunity my friend होइन। यसरी नै हाम्रो कोसिस फाउन्डेसनमा चाहिँ दुर्व्यसनी, लागु औषध लगायत कुनै पनि कुलतमा फसेको साथीभाइहरू चाहिँ घर परिवारमा त्यस्तो हुनुहुन्छ भने चाहिँ you may contact Dipesh Thapa Magar, you may contact Koshish Foundation. अनि कोसिस फाउन्डेसन चाहिँ टोखेलभित्र यता राम मन्दिर, बडीखेलको राम मन्दिरमा अवस्थित रहेको छ। एकदमै राम्रो यहाँको हस्पिटालिटीदेखि लिएर यहाँनिरको जुन पेसेन्टहरूलाई ट्रिटमेन्ट गर्ने तौर तरिकाहरू चाहिँ एकदमै राम्रो छ। You may guys visit Koshish Foundation.
And remember
अनि यति हो गाइज आजको लागि यो एउटा सानो मेसेज अनि यो सानो सेलिब्रेसन, यो ह्याप्पी मोमेन्ट चाहिँ आज यहीँ यसको के अरे समापन गर्दै आजको लागि बिदा हुन चाहन्छु। ल thank you so much, keep loving, keep shopping with घरमा आयो है त। ल okay, this is for now, have a good time, bye.